दर्शकवृन्द, आफ्नै श्रीमतीलाई मारेर गाडेर मेरो मिडियामा भिडियो गर्दै मेरो श्रीमती खोजिदे भनेर आयो श्रीमान मिडियामा। अचम्मैको घटना। र भर्खरै मलाई थाहा भयो कि हिजो अस्तिको भर्खरै मात्रै देवेन्द्र सर मेरो श्रीमती खोजिदिनु पर्यो भनेर प्रेम शेर्पाले चाहिँ शङ्खसभा 4बाट चाहिँ आएको थियो, मेरो श्रीमती खोजिदिनु भनेर फोटोसहित मैले लाएको छु। र आखिरी श्रीमती मारेर पनि उहाँले चाहिँ अन्तत प्रहरीकोमा खोजेछ र जङ्गल जङ्गल सबै खोजेछ। यो घटना एकदम रहस्यमय छ। दर्शकवृन्द, आजको भिडियो भने चकित पर्नुहुन्छ। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। म अहिले इटरीमा छु, म शङ्खसभा जाँदैछु र शङ्खसभा निकै पहाड एकदम अपलोड र एकदम जङ्गल छ भन्ने खालको कुरा बुझेको छु। दर्शकवृन्द, यो घटना तपाईँले सुन्दाखेरि आङश्रिङ्ग हुन्छ र यो भित्र ठुलो रहस्य छ। र कति के भयो भन्दाखेरि आज श्रीमती हराएको धेरै लगभग महिना दिन हुन आँट्यो होला, तर अब त लास कुहेर पनि के भयो होला भन्ने खालको तपाईँहरूले यो भिडियो हेर्नुहोस्। त्यस कारणले पनि म शङ्खसभा जाँदैछु र उहाँले जो मेरो श्रीमती खोजिदिनुहोस् है भनेको भिडियो म हेरौँ एकछिन। यो भिडियो हेर्नुहोस्, उहाँले यसरी भन्नुभएको थियो।
प्रेमज्योति शेर्पा।
खासमा तपाईँको के भएको?
बच्चाले करायो अरे जाँड खायो भनेर, अनि भागेर हिँडेको अरे। अनि भागेर जाँदाखेरि मैले पुलिस चौकीमा पक्रेँ होइन, पक्रिन लगाएँ। पक्रेर फेरि अगाडि पछाडि गरी अलिक माथिसम्म आइपुग्यो होइन राति। त्यहाँदेखि फेरि हामी त्यहाँ एकछिन बिसायौँ। एकछिन बस्दाखेरि ऊ अगाडि गएको थियो, म त घरमा आइपुग्यो होला भने घरमा आएकै रहेछ। त्यहाँबाट एक दुई दिन फेरि चाहिँ कतै गाउँतिर होला भनेर बसेँ म। फेरि गाउँमा कहीँ नभेटेपछि अनि भाग्यो भन्ने पत्ता लाग्यो। अनि त्यहाँदेखि हिँडेको घर छोडेर। सङ्खुवासभा माथि नगरपालिका 4,
श्रीमतीको माइती चाहिँ
माइती उता जिरीखिन्ती।
अब तपाईँको श्रीमतीलाई के भन्न चाहनुहुन्छ यहाँ मेरो मिडिया मार्फत?
अब के भन्नु, अब सानो बालकको छोरी छ, माया लाग्छ भने फर्केर आउनु। अब मसँग बाजेर गएको होइन, केही कुटेर खेलेको होइन, अब फर्केर आउँदा हुन्छ। एउटा 12 वर्षको केटो छ, उसले जाँड खायो भनेर करायो अरे।
छोराको गल्ती हो कि आमाको गल्ती हो?
गल्ती चाहिँ अब मैले देखिनँ, अब जाँड खाने त आमैको गल्ती हो नि। अब छोराले त मैले देखेको छैन कराएको पनि। अब म
बा गाउँघरमै लुकेर बसेछ कि?
खोइ त्यो भनेको उसको दिदीबहिनीले चाहिँ यहाँ मान्छे निकालिहाल भनेपछि अनि अब के गर्नु त, गाउँघरमा त निस्केको छैन अहिले। यहाँ निकै अस्ति यहाँ खोजी निजो दुनियाँ भयो होइन, अनि पत्ता लगाउनु सकिएन। अनि त्यो पैसा अलिकति रहेछ, जम्मा 6,500 पैसा बोकेर गएको रहेछ। अनि त्यो 6,500 पैसाले कहाँसम्म पुग्यो? 10 दिनको दिनमा पत्ता लागेर 11 दिनको दिनमा मैले प्रहरी लगाएर फर्काएर ल्याएको।
कहाँदेखि फर्काइ ल्याउनु भएको?
त्यतिखेर नि त्यही छिमेकीले दिएको। उता पुगेको थियो अरे, उता इटारीतिर। त्यतिकै हिँड्ने, 8-10 दिन हराउने फेरि फर्किने गर्थ्यो। अब यसपालि चाहिँ उसको माइतीमा पुगेर रहेछ क्या, अनि माइतीबाट पक्षबाट चाहिँ निकाल भनेपछि अब यहाँ गाउँघर पनि खोजी गरियो, प्रहरीमा पनि लगाइयो।
माइतीले
ठुलो मोबाइल छैन हजुर, मोबाइल त सानो पनि खसाएर बाटोमा खसाएर हिँडेछन्। बाटोमा भाग्दाखेरि झारेछन्, एउटा बुढो मान्छेले भेटाएछन्।
किन भागेको बाटोमा चाहिँ फेरि?
खोइ किन भागेका भागेको अब पतै भएन।
मोबाइलै झारिन्जेल फ्याँकिन्जेल बाटोमा भाग्ने चाहिँ त्यो विश्वासै लागेन है तपाईँको। अलिकति बाटोमै मोबाइल कसरी फ्याँक्छ?
मान्छे हिँड्ने बाटोमा
सजन मान्छेले बाटोमा मोबाइल फ्याँकेर
बेलुका रातिको समय हजुर, दिउँसो होइन।
अनि कसले बाटोमा खेराएर भागेको त बेलुका?
भागेको होइन नि, खेताएको होइन कि आफै चाहिँ तर्केर हिँडेको नि।
तर्केर हिँड्दाखेरि म
अगाडि पछाडि हामी मोबाइल झारेछ नि त्यसले बाटोमा।
अगाडि पछाडि हिँड्दै हुनुहुन्थ्यो भने तपाईँले खेदाएको होइन, खोज्दै हिँडेको।
खेताएको त होइन, आफ्नो भाग्यको खेल भन्नु पऱ्यो हजुर।
गाह्रो छ।
अब घरमा कुटेर खेदेको होइन, आफै चाहिँ भाग्छन्। बच्चासँग चाहिँ सानो झगडामा चाहिँ बच्चाले गाली गर्यो भनेर भाग्छन् त म के गर्नु त नि। पुलिसले चौकीबाट जिम्मा लाएर पठाएको, माथि आएर अगाडि पछाडि गर्दैथ्यौँ हामी। अब अँधेरी रातमा
पुलिस पनि थियो राति?
हजुर।
पुलिस पनि थियो? हुन्छ, म यो भिडियो र फोटो लगाइदिन्छु है त सञ्जालमा है। र यसरी भन्दाखेरि अचम्मै लाग्दो कुरा के छ भन्दाखेरि उहाँले यसरी त भन्नुभयो जहाँ चाहिँ देवेन्द्र सर म मेरो श्रीमती खोजिनु, त्यो श्रीमती खोज्नुभन्दा धेरै दिन अगाडि उहाँले श्रीमतीले मारेको कहीँ कहीँ घुइँ घुइँ कुराहरू आउँदाखेरि पक्कै त्यही श्रीमानले मारेको छ भन्ने पक्का पक्की शङ्काको भर छ र यहाँ ठुलो रहस्य छ। त्यस कारणले पनि म आज शङ्खसभा जिल्ला होइन मादी होइन यहाँ मादीदेखि 4 नम्बर पनि भन्छ, ओखरबोटेदेखि अलिक माथि निकै माथि शेर्पा गाउँतिर जाँदैछु र लोड अपलोड भिडियोहरू छ, यो सबै हेर्नुहोला। र तपाईँले लाग्छ आफ्नो श्रीमती मारेर मिडियामा मेरो श्रीमती खोजिदिनु देवेन्द्र सर भन्छ र? र मेरो श्रीमती उसको श्रीमती सेम मारेर प्रहरीकोमा मेरो श्रीमती हरायो भन्नु सक्छ र? यो असम्भव छ। तर यहाँ पक्का पक्की रहस्यमय कुराहरू घाइँघुइँ आएपछि म शङ्खसभातिर लाग्दैछु। दर्शकबिन, यो भिडियो तपाईँहरू पक्का पक्की हो, उहाँको श्रीमतीलाई मारेर माटोमा गाडेर मेरो मिडियामा खोजेको हो र प्रहरीकोमा खोजेको हो भने उहाँलाई जेलसम्म जान सक्छ। तर यो पक्कै केही न केही त छ, किनभने यहाँ त्यत्तिकै मलाई फोन आउँदैन। फोन आइसकेपछि हामी जान्छौँ उहाँकोमा। तपाईँलाई के विश्वास लाग्छ यो? तपाईँलाई के यो विश्वास तपाईँले हुन्छ र? यदि विश्वास हुँदैन भने यो भिडियो मलाई फलो गर्नुहोला। पक्कै पनि तिनजुरे अनलाइन टिभी देवेन्द्र लिम्बूलाई फलो नगर्ने धेरै गर्नुहुने धेरै हुनुहुन्छ र कुन कुन देशबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ तपाईँले तल कमेन्ट गर्नुहोस् र कहाँ कहाँदेखि फलो गर्दै हुन्छ मलाई तिनजुरे अनलाइन टिभी अथवा Devendra Limbu YouTube channel Tinjure online टिभीलाई follow गर्ने व्यक्तिले सम्पूर्णले मलाई फलो गरिराख्नुहोला। म पक्कै पनि शङ्खसभा गएर यो भिडियो तपाईँलाई प्रत्यक्ष घटनास्थलमा देखाउनेछु। फलो गर्दै जानुहोला। आउनुहोस्, म गएँ अब।
यो मादी डबले 4 नम्बर वार्ड निवासी साधारण आमा छोराको कलह परेर चाहिँ भागेको अरे, बेपत्ता 10 गतेदेखिको। होइन मेरो के हो आज हामी 10-12 जना मान्छे चाहिँ नि तल पुछारघर चौतारादेखि उँभो चाहिँ नि जङ्गल सबै चालेर यहाँ माथि डबलै जङ्गल आइपुगेका छौँ। अब शङ्खा जङ्गलमाथि पनि शङ्खा भएको कारणले, तर जहाँसम्म लाग्छ तराईतिरै मधेस धरानतिरै हिँड्ने होला, पैसा सैसा पनि बोकेको मान्छे रहेछ। आज 16 गतेको दिन जङ्गलतिर मान्छेको खोजी गर्दै। के अरे हो तेरो बुढीको नाम?
के अरे मिना शेर्पा? ए यो हामी यो दारी फुलेर हिँडेको, लौरो टेकेर हिँडेकोलाई पनि देखाऊ है यो लौरो।
यता उ गरेको छैन अहिले। यो काभ्रे खोला होइन त? हामी चाहिँ काभ्रे खोला र जङ्गलतिर चाहिँ नि मान्छे खोजीमा आज हिँड्दैछौँ है।